नमस्ते बिबिएस सेकेन्ड इयर डेरी स्टुडेन्टहरू, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँहरू आज मात्रै नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिएर बेल आइकन पनि क्लिक गर्नुहोला र यो भिडियो उपयुक्त लाग्छ भने आफ्नो साथीहरूलाई पनि फरवर्ड गरिदिनु होला। तपाईँहरूले हिजोसम्मको इक्जाम राम्रै दिनुभयो होला, I hope सबैको इक्जाम राम्रै गयो। अब आउने बिबिएस सेकेन्ड इयरको फाइनेन्सको इक्जाम कसरी तयारी गर्ने, अझसम्म तपाईँहरूले धेरै प्रिपेरेसन गर्नुभएको छैन र प्रिपेरेसनमा अलिकति काहीँ कमी कमजोरी छ र बुझेको छैन भने अब कसरी तयारी गर्ने त, कहाँबाट हेर्ने, मोडल क्वेसनहरू कसरी हेर्ने भन्ने कुराहरू हामीले सम्पूर्ण कुराहरू बिबिएस सेकेन्ड इयर फाइनेन्स हाम्रो वेबसाइट gajabkosir.xyz मा राखिदिएको छौँ। तपाईँहरूले यो पिडिएफहरू नोटहरू हेर्नका लागि हाम्रो वेबसाइट gajabkosir.xyz मा गएर बिबिएस सेकेन्ड इयरमा गएर चाहिँ तपाईँहरूले सम्पूर्ण यो फाइनेन्सको हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको युनिट 1 देखि लास्ट युनिटसम्म राखिदिएको छु। अब तपाईँहरूले पुरै सम्पूर्ण नै पढ्नुपर्छ भन्ने छैन नि त, युनिट 1 देखि लास्ट युनिटसम्म पढ्नुपर्छ भन्ने छैन। अब भोलिको इक्जामको लागि हो भने के के पढेर जाने चाहिँ म भनिदिन्छु। तपाईँहरूले म्याक्सिमम् केही नभए पनि 6 घन्टा चाहिँ पढ्नुपर्ने हुन्छ है। अब हेर्नु त, पहिला सुरुमा पढ्दाखेरि तपाईँहरूले के गर्ने त भन्दाखेरि युनिट 2 नहेर्नु होला यदि तपाईँहरूले पढ्नुभएको छैन भने। Unit 3 time value of money, इक्जाममा जाने बेलामा चाहिँ फाइनेन्सियल टेबल किनेर लानु होला, financial table PVIFA, PVIF, FVIFA, FEIF हेर्न सिकेर जानु होला। टाइम भ्यालु अफ मनीभित्र पनि हामी यो वान सर्ट भिडियोमा तपाईँहरूले सम्पूर्ण कुराहरू रिभिजन गराइदिनेछु। यो चाहिँ मेन इम्पोर्टेन्ट छ भनेर। टाइम भ्यालु अफ मनीमा तपाईँहरू 2079 मा आएको जस्तो क्वेसनहरू हेरेर जानु होला, लोन एमोर्टाइजेसन सेड्युलहरू हेरेर जानु होला हो, अनि नम्बर अफ इयर निकाल्ने हेरेर जानु होला। त्यसपछि fundamental of risk and return त्यो पढ्नै पऱ्यो। फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नबाट 15 मार्क्स फिक्स लिएर आउनै पर्छ, कहिले कहिले 17 मार्क्स पनि आउन सक्छ। फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नमा पनि तपाईँहरूले कुन कुन फर्मुला चाहिँ मेन इम्पोर्टेन्ट छ त, रिटर्न निकाल्नै जानु पऱ्यो हो, एउटा प्रोबेबिलिटी अर्को नन प्रोबेबिलिटीवालामा रिटर्न निकाल्नै जानु पऱ्यो। रिटर्न निकालिसकेपछि हजुरहरूले के गर्नु पऱ्यो त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्न जानु पऱ्यो, अनि त्यसपछि पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो रिटर्नहरू निकाल्न जानु पऱ्यो, कोभेरियन्स कोरिलेसन्स सम्पूर्ण कुराहरू चाहिँ रिलेसन्स निकाल्न जानु पऱ्यो है, बिटाहरूको पनि हेरेर जानु पऱ्यो। अनि त्यसपछि तपाईँहरूले यसबाट 15 मार्क्स ल्याउन सक्नुहुन्छ भने युनिट 5 पनि पढ्नु होला, सजिलो छ। फाइनेन्सियल बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन, यहाँबाट चाहिँ 17 मार्क्सको क्वेसनहरू आउने गर्दछ। बोन्ड भ्यालुएसनबाट 10 2 आयो भने स्टक भ्यालुएसनबाट 5 2 आउन सक्छ है, कुनै एउटाबाट। बोन्ड भ्यालुएसन पनि सजिलो छ, भी जिरो बोन्ड भ्यालुएसनलाई, स्टक भ्यालुएसन भनेको पी जिरो, त्यो हेर्नु पऱ्यो, ठिक छ। बोन्ड भ्यालुएसन भी जिरोको formula I into PVIFA KD percent I N year minus M into PVIF KD percent N year हेर्नु पऱ्यो भने पी जिरोको फर्मुला हामीलाई डिफ्रेन्ट ग्रोथ दिएको छ भने डिफ्रेन्ट हुन्छ है। डी जिरो वान प्लस केएसको पावर 1 होइन, डी वान वान प्लस केएसको पावर 1, डी टू वान प्लस केएसको पावर 2, त्यो वाला हेर्नुपर्ने हुन्छ। अनि युनिट 6मा कस्ट अफ क्यापिटल छ, कस्ट अफ क्यापिटल एकदम धेरै सजिलो छ, cost of debt, cost of preferred stock र कस्ट अफ कमन इक्विटी निकाल्नुपर्ने हुन्छ। अब यो भिडियो भोलि इक्जाम भएको भएर अलिकति फास्ट फास्ट बोल्न परिरहेको छ है। अब कस्ट अफ क्यापिटल पनि एकदम धेरै सजिलो छ, केही नभए पनि पढ्नलाई चाहिँ यो कस्ट अफ क्यापिटल पढ्नलाई चाहिँ हाफ 30 मिनट चाहिँ दिनु होला है त। कस्ट अफ डेप्ट मात्रै पढ्नलाई 30 minute, 10 minute, preferred stock 10 minute, common equity 10 minute, formula आयो कि सक्यो। अनि क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज 2 मार्क्सको लागि पढ्नु होला। बेसिस अफ क्यापिटल बजेटिङ यो पढ्नै पऱ्यो, 15-15 मार्क्सको लागि त पढ्नै पऱ्यो, अहिले नै सुरु गर्नु होला। 15 मार्क्समा आउँछ, यहाँ फिक्स्ड हो। तपाईँहरूले यसमा चाहिँ आइआर निकाल्नको लागि चाहिँ अनइक्वल क्यास फ्लोमा आइआर निकाल्नलाई कन्फ्युज हुनसक्छ, त्यसमा मैले भनेको अनुसारले जस्तो गर्नु त आइआर टु निसिन्छ। कतिपय स्टुडेन्टले यो आइआर निकाल्नको लागि, इन्टरनल रेट अफ रिटर्न निकाल्नको लागि धेरै पेजहरू खर्च गरिरहेको हुन्छ, त्यस्तो केही गर्नु पर्दैन। वर्किङ क्यापिटल म्यानेजमेन्ट 2 मार्क्सको लागि हेर्नु होला, डिस्ट्रिब्युसन टु सेयर होल्डर 2 मार्क्सको लागि हेर्नु होला है, थ्योरीहरू पढ्नु होला। अब हेर्ने हो भने तपाईँहरूले सरसर्ती चाहिँ टाइम भ्यालु अफ मनीमा चाहिँ हामीले यो वान सर्ट भिडियो हो, तपाईँहरूलाई यो मैले देखाइदिनेछु, यहाँबाट पढ्नु होला, यो वेबसाइटबाट पढ्नु होला, gajabkosir.xyz बाट पढ्न नछुट्नु होला र यो पिडिएफहरू सम्पूर्ण कुराहरूको छ, त्यो भएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। कहाँबाट लिने भन्ने कुरा पनि वेबसाइटमै छ, तपाईँहरू जानुभयो भने त्यहाँ सम्पूर्ण कुराहरू पाइहाल्छ है। टाइम भ्यालु अफ मनी छ, टाइम भ्यालु अफ मनीबाट चाहिँ हामीले फर्मुलाहरू पहिला लेखेर यसको चाहिँ 2080मा आएको जस्तो पढ्नु पऱ्यो है, ठिक छ, 2080मा आएको जस्तो पढ्नु पऱ्यो। यो हजुरहरूसँग छैन भने चाहिँ के गर्नु त वेबसाइटमा हेर्नु है। योभन्दा बाँकीको मैले यहाँ गरिदिएको छुइनँ, सबै व्हाइट बोर्डमा गरेको छु, व्हाइट बोर्डमा गरेको चिजहरू चाहिँ भिडियोहरू छ, यही रेकर्डेड भिडियोहरू छ। अनि त्यसपछि risk and fundamental of risk and रिटर्नमा formula सम्पूर्ण कुराहरूको फर्मुलाहरू छ र यसमा पनि तपाईँहरूले यही पढ्नु पऱ्यो 2 मार्क्सको लागि र 15 मार्क्सको लागि पढ्नुपर्ने हुन्छ यसको पनि, ठिक छ। मैले यो पनि हालिदिएको छु, यो हेर्नु होला, मजाले पढ्नु होला, आउनै पर्ने हुन्छ यो। त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ है हेर्नु है, सम्पूर्ण प्रोबाबिलिटी छ भने के के चाहिएको त्यो त्योको फर्मेट बनाउँदै जानु पऱ्यो कि मैले तपाईँहरूलाई गरिदिएको छु, भिडियो हेर्नुपर्ने हुन्छ है, ठिक छ। अनि कस्ट अफ क्यापिटल युनिट 6बाट 10 मार्क्सको fix, cost of preferred stock, cost of debt, cost of common equity र रिटर्न अर्निङ भनेको कस्ट अफ इक्विटी है। केडिटी निकाल्न केडी 1 माइनस ट्याक्स, है। अनि त्यसपछि केपिएस निकाल्न डिपिएस डिभाइड बाई एनपी सम्पूर्णको यहाँ मैले गरिदिएको छु। यहाँ हेर्नु त, D1 कहिले राख्ने, D0 कहिले राख्ने, P0 कहिले राख्ने, D0को फर्मुला के हो है, योहरू राखेको छु। तपाईँहरूले चाहिँ यो टक्क पारेर पढ्नुपर्छ। हेर्नु त नि, 280मा आएको, 81मा आएको सबै गरिदिएको छु है। यो वेबसाइटबाट पढ्नु पर्ने ल, वेबसाइटबाट तपाईँहरूले के गर्नु पऱ्यो त, पढ्नु पऱ्यो। हेर्नु त, अनि फ्याक्टर एफेक्टिङ कस्ट अफ क्यापिटलको लागि इम्पोर्टेन्ट फ्याक्टरहरू चाहिँ भनेको जेनरल इकोनोमिक कन्डिसनले गर्दा हुन्छ, मार्केट सिक्युरिटी, ट्याक्स रेट, अनि त्यसपछि पोलिसी सिस्टम, फाइनेन्सियल रिस्क म्यानेजमेन्टले गर्दा हुन्छ है। आजको आजै सम्पूर्ण कुराहरू भनेर त सकिँदैन, तर सम्पूर्ण कुराहरू चाहिँ यो पढ्नु भनेर चाहिँ सकिन्छ। तपाईँहरूले धेरै टाइम दिनु पऱ्यो है आफूले है, किनभने यो भिडियोले गर्दा पनि तपाईँहरूलाई टाइम लस नहोस्। गिभन मात्रै तान्न सिक्नु पऱ्यो कि गिभन ताने कि सक्यो, कस्तो चाहिँ सजिलो होला त सोच्नु त, अब गिभन ताने कि सक्यो। यो उयो फ्लोटेसन कस्ट दिने बेलामा नि आफ्नै फर्मुला युज गर्दा नि हुन्छ, एनपी निकाल्न P0 1 minus flotation cost राख्दा पनि हुन्छ, नत्र पनि आफ्नै फर्मुला युज गर्नु है। अनि फाइनेन्सियल एसेट भ्यालुएसनमा बोन्ड भ्यालुएसन पढ्नु पऱ्यो है। बोन्ड भ्यालुएसनको लागि भिजेरोको फर्मुला जान्नुपर्ने हुन्छ। Perpetual bond, zero coupon bond, regular बोन्डहरू छ, केडी भनेको के भयो भन्ने कुराहरू सम्पूर्ण तपाईँहरू पहिला क्लास बस्नु भएको भए सम्पूर्ण कुराहरू हजुरहरूले देख्न सक्नुहुन्थ्यो। क्लास बस्नु भएन, तर नोट चाहिँ मैले फ्रीमा हालिदिएको छु है त, यो पनि पढ्नु पऱ्यो। अनि त्यसपछि मोडल सेट क्वेसनहरू सल्युसन गर्नु पऱ्यो। पहिला सुरुमा मोडल हेर्नुभन्दा अगाडि पहिला सुरुमा त जान्नु पऱ्यो नि त कुन चाहिँ कसरी गर्ने भनेर है। यो सम्पूर्ण यहाँ गरिदिएको छु। मोडलै 2080को नि यसैमा छ, 81को नि यसैमा छ है। यो पढाएको रेकर्डेड भिडियोहरू छ है सबै। ल यो पिडिएफहरू चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ। स्टक भ्यालुएसनको छ, P0 formula, धेरैवटा पी दिएको छ भने यो फर्मुला लाउने भनेर है। ल यसरी राखिदिएको छु। हेर्नु त, basis of capital budgeting 15 marks fixed, दुईवटा हुन्छ, एउटा इक्वल क्यास फ्लो हो, इभन क्यास फ्लो भन्छ, unequal cash flow, uneven cash flow भन्छ। हरेक वर्ष एउटै एमाउन्ट डिपोजिट गरेर इक्वल भनिन्छ भने हरेक वर्ष एउटै डिपोजिट नगर्नेलाई अनइक्वल भनिन्छ। पिबिबी निकाल्न सिक्नु पऱ्यो, अनि त्यसपछि पेब्याक पिरियड निकाल्न सिक्नु पऱ्यो इक्वल र अनइक्वलको लागि। एनपिबी निकाल्न सिक्नु पऱ्यो। एनपिबीमा यो annual cash flow into PVIFA I percent NR minus NCO गर्नु। एनसिओ भनेको इनिसियल इन्भेस्टमेन्ट है, हेर्नै पर्छ है, भिडियो हेर्नै पर्छ। आजको मात्रै यो पुरै भनेर हुँदैन, यो पढ्नु भन्ने कुराहरू चाहिँ म भनिदिन्छु। आइआर निकाल्नको लागि पिबीको लागि तिनवटा मात्रै स्टेप, अनि अनइक्वलको लागि चारवटा पाँचवटा स्टेप है। ल ल सक्यो सक्यो। ल यिनीहरू चाहिँ यसरी हेर्नु है त, यसरी पढ्नु होला ल सम्पूर्णले। मजाले राखिदिएको छु, भिडियो हेर्नु पऱ्यो। जस्ट 6 घन्टा चाहिँ पढ्नै पर्ने हुन्छ राम्रो मार्क्स ल्याउनुलाई। तपाईँले 6 घन्टा पढ्नुभयो भने चाहिँ आउँछ। मैले यस्तो मजाले राखिदिएको छु, सबै राखिदिएको छु। यो पिडिएफै तपाईँहरूको हातमा भनिसकेपछि 15-15 मार्क्स मैले हेर्नु त यो तरिकाले राखिदिएको छु। बी नम्बरको लागि छुट्टै कलर तपाईँहरूले देखोस् भनेर कलर किन्दा किन्दा मेरो पैसा सकिसक्यो है। ल क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज चाहिँ तपाईँहरूले अलिक पछि पहिला अरू आउने आउने चाहिँ पढिसक्नु पऱ्यो, अनि यो चाहिँ अलिकति बिस्तारै हेर्दा नि हुन्छ है। ल मैले क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज पनि गरिदिएको छु, यो 2 मार्क्सको लागि हेरेर जानु होला ल। फाइनेन्सियल एसेट भ्यालुएसन युनिट 2 को पनि गरिदिएको छु, तर भोलि इक्जाम छ र अहिले युनिट 2 पढ्नु भएको छैन भने नहेर्दा नि हुन्छ, यो धेरै फर्मुला छ यसको। अनि त्यसपछि युनिट 1 को थ्योरीमा के पढ्ने, वेल्थ म्याक्सिमाइजेसन पढेर जानु पऱ्यो है, वेल्थ म्याक्सिमाइजेसन पढेर जानु पऱ्यो, ठिक छ। इङ्ग्लिस नेपाली दुवैमा राखिदिएको छु मैले यहाँ तपाईँलाई। त्यसपछि फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो हेरेर जानु पऱ्यो, वेल्थ म्याक्सिमाइजेसन र प्रोफिट म्याक्सिमाइजेसन हेरेर जानु पऱ्यो है, इम्पोर्टेन्ट छ है, मैले भनिरहेको छु फेरि। प्रोफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन 10 मार्क्सको लागि हेरेर जानु पऱ्यो। Unit 9 working capital WCC conversion, cash conversion cycle CCCC हेरेर जाने सजिलो छ। ओपरेटिङ साइकलमा पेबल डिफरल पिरियड घटाउनु भने मतलब सिसिसीको formula ICP plus RCP minus PDP हो है। आइसिपी आरसिपी पिडिपीको छुट्टै फर्मुला छ त, तर 2 मार्क्सको लागि आइसिपी पनि दिन्छ आरसिपी पनि दिन्छ, पिडिपी घटाइदियो भने सिसी आइहाल्यो होइन। 2 मार्क्सको क्वेसन सोध्यो यसरी 2 मार्क्सको सोध्यो भने 2080मा सोधेर रहेछ हेर त। पढ है पढ, यहाँभन्दा बढी काहीँ पनि पढ्नु पर्दैन कि, यहाँभन्दा बढी काहीँ पनि पढ्नु पर्दैन। इन्भेन्टरी म्यानेजमेन्ट हेर, आरओक्यूको formula root under 2 AO by C, number of अर्डरको A by UQ, यहाँभन्दा बढी काहीँ पनि पढ्नु परेन, जस यहाँ भएको चाहिँ पढ्नु पऱ्यो। डिस्ट्रिब्युसन टु सेयर होल्डर, यो पनि नपढे पनि हुन्छ है, नपढे पनि हुन्छ, थ्योरीको लागि पढेर गयो भने हुन्छ, नत्र 2 मार्क्सको लागि उयो एक्सपेक्टेड डिभिडेन्ड निकाल्न सक्ने, net expected dividend minus retain earning गर्ने हो। Expected dividend payout ratio, dividend अनि एमपिएस आफ्टर डिडिपी स्टक स्प्लिटको यहाँ मैले लेखिदिएको छु, तिमीहरूले यहाँबाट हेर्नु होला, भिडियो पनि छ है त। यसरी चाहिँ अब यहाँ हेर त, यो working capital management theory important छ है, 10 मार्क्समा आउँछ यहाँबाट, वर्किङ क्यापिटल म्यानेजमेन्टबाट थ्योरीबाट आउन सक्छ है, आउँछ नै धेरै जस्तो आइ नै रहेको छ यसबाट, कहिले कहिले त 15 मार्क्स नै दिने कुराहरू हो यो है। डिस्ट्रिब्युसन टु सेयर होल्डरको पनि थ्योरीहरू आइरहेछ। ल यसरी चाहिँ तपाईँहरूले पढेर जानु होला। मेरो बिबिएस सेकेन्ड इयर स्टुडेन्टहरू बेस्ट अफ लक। तिमीहरूले यो पिडिएफहरू सम्पूर्ण हालिदिएको छु, यसरी हेर्ने भनेर म देखाइहाल्छु है। तिमीहरूले चाहिँ हाम्रो सबै भिडियोहरू चाहिँ युट्युब च्यानलमा गएर गजबको ट्युसन सेन्टर युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ भने यो नोट्सहरूको लागि चाहिँ तपाईँहरूले हाम्रो वेबसाइट gajabkosir.xyzमा गएर बिबिएस सेकेन्ड इयरमा म यहाँ देखाइहालेँ है त। ल तपाईँहरूले चाहिँ gajabkosir.xyzमा गएर टक्क पारेर gajabkosir.xyzमा गएर त्यो पिडिएफको लागि चाहिँ बिबिएसमा गएर बिबिएस सेकेन्ड इयरमा गएर तपाईँहरूले चाहिँ फाइनेन्स हेर्नु पर्यो है, फाइनेन्स हेर्नु पर्यो। यहाँ फाइनेन्समा चाहिँ पहिला भने यो पेड कोर्स थियो, पेमेन्ट गर्नु पर्थ्यो भने अहिले तपाईँहरूको लागि फ्रीमा राखिदिएको छु। यो पिडिएफ चाहिँ यहाँबाट डाउनलोड गरेर पढ्नु होला है। फाइनेन्सको पिडिएफ यहाँ छ, सम्पूर्ण कुराहरू यहाँबाट डाउनलोड गर्नु होला वेबसाइटको लागि है। पिडिएफको लागि चाहिँ यसबाट डाउनलोड गरेर पढ्नु होला भने भिडियोजको लागि चाहिँ तपाईँहरूले कहाँ जानु पर्यो त, युट्युबमा जानु पर्यो है। भिडियोको लागि युट्युब gajabkosir.xyzमा जानु पर्यो। र सम्पूर्ण तपाईँहरूलाई यो ड्राइभको लिङ्क पनि मैले त्यसैमा राखिदिएको छु। युनिट 1देखि हरेक युनिटको छ, भिडियो, नोट, पिडिएफहरू, नोटहरू छ यसमा है त। तपाईँहरूले त्यहाँबाट चाहिँ पढ्नु पर्यो, पढ्नु चाहिँ पऱ्यो स्टुडेन्ट, राम्रो मार्क्स चाहिँ ल्याउनु पर्यो, त्यति हो है त। बेस्ट अफ लक सबैजनाको, 90 एबोभ नै कटोस् गजबको ट्युसन सेन्टरबाट। अल विसेस बिबिएस सेकेन्ड इयरको स्टुडेन्टहरूलाई धेरै धेरै हार्दिक शुभकामना छ। राम्रो इक्जाम राम्रो गर्नु होला, राम्रो लेख्नु होला, नहटपटाइकन लेख्नु होला, अरूको भर गरेर चाहिँ नजानु होला है त। Thank you so much. गजबको ट्युसन सेन्टरलाई सब्सक्राइब र फलो गर्नु भने नबिर्सिनु होला।